नमस्ते सबैजनालाई। बजारमा लगभग हिजो कति अङ्कको करेक्सन आएको छ भने -38 अङ्कको चाहिँ गिरावट आएको छ हैन अस्तिको बजारमा। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने र बजार कहाँबाट फर्किन सक्छ, सबैजना चाहिँ के भइरहनु भएको छ भने यतिखेर एकदमै पेनिक भइरहनु भएको छ हैन। अब दसैँ तिहार आउन लाग्यो, चाडबाड आउन लाग्यो, अब मार्केट के बाउन्स ब्याक नहुने हो, हामी एकदमै लसमा छौँ, एकदमै धेरै लसमा छौँ भनेर धेरैजनाले सोधिरहनु भएको हुन्छ। र बजारमा के साँच्चीकै अब दसैँ अगाडि एउटा स्विङ नआउला त, के देखिन्छ टेक्निकली हेर्दा हामी चाहिँ एकचोटि बजारको चाहिँ एनालाइसिस गर्नेछौँ। र आज चाहिँ मैले तपाईँहरूको लागि केही वाचलिस्टहरू लिएर आएको छु र कस्तो स्टकहरूमा चाहिँ अब इन्ट्री गर्दा चाहिँ हामीले दसैँ अगाडि चाहिँ एउटा प्रफिट कमाउन सक्छौँ, त्यो स्टकहरूको हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ। र बजारको एनालाइसिस सँगसँगै हामी सेक्टर वाइज पनि एनालाइसिस गर्नेछौँ र केही वाचलिस्टहरू छ, हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। र बजारको एनालाइसिस गर्दाखेरि बजार सुरुको एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई बिदाको दिन जहिले पनि मैले तपाईँहरूलाई डिस्काउन्टेड अफरहरू लिएर आएको हुन्छु र वान डे अफर छ हाम्रो Saturday one day offer. One day अफरमा तपाईँहरूलाई जस्ट वान मन्थको प्याकेज छ, वान मन्थको तपाईँहरूलाई अन्ली 700 छ हैन। जो जो हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ हाम्रो वान मन्थ प्याकेज छ, तपाईँलाई जस्ट 700 मात्र फी लाग्नेछ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्नुभएपछि हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र यसमा मेसेज अथवा कल गरिसकेपछि तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरू एनालाइस हुनेछ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने र पोर्टफोलियोमा हामीले कसरी म्यानेजमेन्ट गर्ने पोर्टफोलियोलाई, त्यो कुराहरूको पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। वान मन्थ अन्ली 700 मात्र लाग्नेछ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ बजारको एनालाइसिस गर्दाखेरि बजारले के गर्ने बनाइरहेको छ अहिलेसम्म। यो हाम्रो एउटा माइनर रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, क्लोजिङमा ब्रेकआउट गरेको छ, एउटा हायर हाई बनाएको छ हैन। हायर हाई बनाएर अब एउटा हायर लो बनाएर चाहिँ माथि जाने चान्सेस छ। अथवा यदि बजार यो हाम्रो स्ट्रङ डिमान्ड जोन 2730 देखि 2750 को लेभल छ, जबसम्म योभन्दा बजार माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र यदि योभन्दा पनि बजार मुनि जान थाल्यो भने चाहिँ बल्ल अलि बजार के लेभलमा नेगेटिभ हुनसक्छ र योभन्दा मुनि जाने चान्सेस एकदमै कम छ, किनकि दसैँ तिहारको बेलामा जहिले पनि एउटा स्विङ बजारले दिएकै हुन्छ, पक्कै पनि एउटा स्विङ आउने चान्सेस एकदमै धेरै छ। र जबसम्म बजार 2730 देखि 50 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र हामी इन्डिकेटर लगाएर हेर्छौँ भने एउटा यस्तो इन्डिकेटर छ, एमएसिडी इन्डिकेटर, जसले चाहिँ एकदमै पोजिटिभ सिग्नल दिइरहेको छ हैन। मार्केट झर्दा पनि यसले के गरिरहेको छ भने हिस्टोग्राम बार एकदमै मधुरो भइरहेको छ। यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र एमएसिडीको हामीले यतापट्टि हेर्छौँ भने यसले कहिले बाई सिग्नल दिएको थियो हामीलाई, यहाँनिर हामीलाई बाई सिग्नल दिएको थियो, त्यसपछि कहिले सेल सिग्नल दियो, यहाँ बटममा बाई सिग्नल दियो, त्यसपछि फेरि यहाँ टपमा सेल सिग्नल दियो, त्यसपछि अहिले फेरि के भइरहेको छ, यो बटममा आएर यहाँनिर आएर यसरी बाई सिग्नल दिन खोजिरहेको छ। यसको लागि चाहिँ आइतबार सोमबार चाहिँ बजारले एउटा राम्रो अङ्कको वृद्धि गर्यो भने चाहिँ के गर्न सक्छ, एमएसिडीले चाहिँ एउटा राम्रो बाई सिग्नल दिनेछ। त्यसपछि बजारमा एउटा राम्रो र्याली अथवा एउटा राम्रो स्विङ चाहिँ बजारले पक्कै पनि दिने चान्सेस एकदम धेरै छ। एमएसिडी इन्डिकेटरले चाहिँ एकदमै हिस्टोग्राम बार मधुरो भइसकेको छ, अब चाहिँ एउटा स्विङको लगभग लगभग नजिक नजिक आउँदैछ भनेर चाहिँ एउटा इन्डिकेसन गरिरहेको छ। हेरौँ अब आइतबार सोमबारको बजारहरूले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। र अब हामी जाउँ वान आवरबाट हामी चेक गरौँ त। वान आवरबाट हेर्दाखेरि के देखिन्छ बजार? वान आवरबाट हामी हेर्छौँ भने वान आवरमा के देखिन्छ, यसरी यहाँ के बनाएको छ, हायर हाई बनाएको छ, higher low, higher high, higher low, higher high, higher low, higher high, higher low, त्यसपछि के गरेको छ, हायर हाई बनाएको छ। भनेपछि त्यसपछि जुन एउटा फल आयो, त्यसपछि फल आउँदाखेरि हाम्रो यो रिसेन्ट लो थियो, यसलाई ब्रेकडाउन गरिदियो, त्यसपछि अर्को लोलाई पनि ब्रेकडाउन गरिदियो। भनेपछि बजारले के गरिदियो, हामीले एउटा क्यारेक्टर चेन्ज गर्यो। त्यसपछि के गर्यो बजारले, यसरी एउटा लोवर लो फर्मेसन गर्यो, यसरी एउटा लोवर लो बनायो, माथिबाट लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो। त्यसपछि माथि जाँदाखेरि यो हाम्रो रिसेन्ट हाईलाई बजारले ब्रेकआउट गरेको छ, यसरी एउटा हायर हाई बनाएको छ। अब यसरी एउटा हायर लो बनाएर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ। अब यतिखेर सबैजना के भइरहेको हुन्छ, पेनिक भएर चाहिँ स्टप लस गरिरहेको हुन्छ हैन। अब प्लेयरहरूले के गर्न सक्छ यो बेलामा चाहिँ किता खोज्न सक्छ हैन। त्यही भएर चाहिँ यस्तो बेलामा चाहिँ हामीले के गर्नु भएन, खातामा छ भने वेट गर्नु पऱ्यो हैन, स्टकहरू छ भने वेट एन्ड वाचमा बस्नु पऱ्यो। जबसम्म बजार 2730 देखि 2750 भन्दा माथि बस्छ तबसम्म हामी डराएर बेच्नु भएन, आत्तिनु भएन, स्ट्रङ होल्ड गर्नु पऱ्यो। र जो जो क्यासमा हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नु पऱ्यो, एकदमै बटममा आएको स्टकहरू जस्तै यसरी माथि प्राइस गएर चाहिँ फेरि जुन जहाँबाट बढेको थियो त्यहीँनिर आएको स्टकहरू जुन एउटा यस्तो साइडवेज बसिरहेको छ त्यस्तो स्टकहरू जुन चाहिँ हामीले प्लेयरले इन्ट्री गरिरहेको छ कि छैन होइन, फ्लोर सिट हेरेर चाहिँ त्यस्तो स्टकहरूमा इन्ट्री गर्ने बेला हो। 50% चाहिँ इन्ट्री गर्ने बेला हो, 50% चाहिँ क्यास म्यानेज गर्दा बेटर देखिन्छ अथवा क्यासमा बस्दा पनि केही फरक पर्दैन। जो जसले चाहिँ होल्ड गरेर बस्नु भएको छ पक्कै पनि यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा नै बेटर देखिन्छ। योभन्दा मुनि जान थाल्यो भने चाहिँ बल्ल हामीले एउटा सेलिङ साइडको लागि हेर्नुपर्ने हुन्छ। यो बेला भनेको बेच्ने बेला होइन, यो बेला भनेको चाहिँ एउटा लस भएको स्टकहरूलाई चाहिँ हामीले पार्सियल्ली एभरेजिङ गर्ने बेला हो। र जो जसले बेच्नु भएको छ, अब जो जसले बेच्नु भएको छ, हामीले पनि अस्ति यो रेड क्यान्डलमा हामीले के गर्यौँ, पार्सियली प्रफिट बुक गऱ्यौँ होइन। त्यही भएर चाहिँ अब चाहिँ हामीले के गर्नु पऱ्यो, वेट एन्ड वाचमा बस्नु पऱ्यो। त्यसपछि 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरमा ठिकै देखिरहेको छ, एउटा क्यारेक्टर चेन्ज गरेको छ, एउटा हायर लो बनाएर चाहिँ माथि जाने चान्सेस धेरै छ। र माथि जाँदाखेरि चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेको यो 2880देखि 2900को लेभल छ। यो लेभल चाहिँ हाम्रो अबको के हुनेछ, फर्स्ट टार्गेट हुनेछ है त। त्यसै गरी हामी वाचलिस्टको कुरा गऱ्यौँ। वाचलिस्टको कुरा गर्दाखेरि पहिलो वाचलिस्ट रहेको छ हाम्रो यो तामुर होइन। तामुर हेर्दाखेरि के देखिन्छ है त, टेक्निकली हेर्दा के देखिन्छ एकचोटि हामी चेक गरौँ। यो माथिको हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो। जब यो रेजिस्टेन्स लेभलमा जान्छ हाम्रो एउटा सप्लाई आएको छ र जुन एउटा स्ट्रङ डिमान्ड जोन छ यहाँबाट यसरी माथि गयो, फेरि एउटा फल आयो, फेरि यही रेन्जबाट माथि गयो, फेरि एउटा फल आयो र अहिले फेरि यही रेन्जमा यो रेन्ज लगभग लगभग 480देखि तपाईँको कतिको रेन्ज छ, 500को रेन्ज। यो रेन्जमा तपाईँले पार्सेलले किन्नुभयो भने एउटा स्विङ पक्कै पनि दिनेछ बजारले। र यस्तो बेलामा चाहिँ 1000 किता किन्नु छ भने तपाईँले कति लिनु पर्यो, 200 किता 300 किता गर्दा चाहिँ पार्सेलले होइन, आत्तिनु भएन, पार्सेलले चाहिँ इन्ट्री गर्नुभयो भने लगभग लगभग 500 बिलो तपाईँले पार्सेलले इन्ट्री गर्नुभयो भने पक्कै पनि एउटा स्विङ चाहिँ यसमा आउने देखिन्छ है त। त्यसै गरी हामी अर्को हेर्छौँ भने सिल, जुन मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, सिल एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ 300को आसपासमा हेर्नु होला भनेर भनेको थिएँ र अहिले फेरि के भइरहेको छ, 330को हामीले टार्गेट राखेको थियौँ तर 330सम्म जान सकेन, 320बाट नै फल आएको छ। भनेपछि अब जो जसले सिलमा प्रफिट बुक गर्नुभयो अब फेरि हामीले कहाँनिर इन्ट्री गर्ने त होइन, त्यो कुरा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। र यो लेभल भनेको लगभग 300 बिलो, 300देखि 295को रेन्ज छ, एउटा स्ट्रङ डिमान्ड जोन। यो लेभलमा फेरि हामीले एकचोटि हेर्नेछौँ र यदि यो लेभलबाट कुनै पनि क्यान्डलहरू फर्मेसन भएन, सिधै रेड क्यान्डलहरू ब्रेकडाउन गरिदियो भने हामीले हेर्ने भनेको 280को लेभलमा चाहिँ यदि यो लेभलमा किन्यौँ र यदि झरिहाल्यो भने पनि 280मा हामीलाई एभरेजिङ गर्न एकदमै सजिलो हुनेछ। फन्डामेन्टल एकदम स्ट्रङ छ र फ्लोर सिट हेर्छौँ भने एकदम राम्रो एकुमुलेसन छ। अब यो चाहिँ हाम्रो लगभग यही रेन्जमा फेरि एकचोटि यो लेभलतिर यसरी आएर यसरी एउटा बाउन्स ब्याक हुने चान्सेस एकदम धेरै छ। पक्कै पनि एउटा स्विङ यसले पनि दिनेछ। यसलाई पनि तपाईँले के गर्न वाच गर्न सक्नुहुन्छ। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ तपाईँहरूले एउटा एजुकेसनल पर्पज रूपमा चाहिँ लिन सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, आफैले एनालाइसिस गरेर तपाईँले बाइसेलको डिसिजन लिन सक्नुहुन्छ है त। र हाम्रो फेसबुक पेज छ, हाम्रो Facebook page smart trader big bull, जो जसले यसमा हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन पक्कै पनि फलो गर्नु होला। यहाँनिर मैले तपाईँलाई के हालिदिएको हुन्छु, स्टकहरूको वाचलिस्टहरू हालिदिइरहेको हुन्छु, कस्तो स्टकहरूमा इन्ट्री गर्ने होइन, र बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराहरूको मैले तपाईँलाई बजार खुल्नुभन्दा अगाडि सबै अपडेटहरू गरिदिएको हुन्छु। र यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर फेसबुक पेज र वाट्सएप लिङ्क छ, तपाईँले फेसबुक पेजमा क्लिक गर्नुभयो भने हाम्रो Facebook page smart trader big bull खुल्नेछ र यसलाई फलो गर्नुभयो भने नयाँ हुनुहुन्छ भने झन् एकदमै हेल्पफुल हुनेछ। पक्कै पनि सबैजनाले फलो गरिदिनु भयो भने तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। बजारको न्युजहरू अथवा होइन कस्तो बजारमा माहौल आइरहेको छ, कुन सेक्टरमा मुभ आइरहेको छ, सबै मैले तपाईँलाई अपडेट गरिदिएको हुन्छु। हाम्रो बिग बुललाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब एकचोटि हामी जाउँ हाइड्रो सेक्टर हामी हेरौँ। सेक्टर वाइज हेर्दाखेरि के देखिन्छ है त। हाइड्रो सेक्टर हामी हेर्दाखेरि हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिरहेको छ, एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल छ, एकदम एउटा स्ट्रङ डिमान्ड जोन। यो लेभलभन्दा बजार मुनि जानु भएन। पक्कै पनि यहाँ के भएको छ, ट्रेन्ड लाइन ब्रेकआउट भएको छ। यसरी माथिबाट हामीले ट्रेन्ड लाइन तान्यो भने ट्रेन्ड लाइन ब्रेकआउट भएको छ। ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि एउटा रिटेस्ट गरेर चाहिँ माथि जाने चान्सेस एकदम धेरै छ। र हाइड्रो सेक्टर बढ्नको लागि चाहिँ कम्तीमा पनि यो लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। जुन हिजोको क्यान्डल थियो, अस्तिको क्यान्डल, यो हाई भनेको लगभग लगभग 3630को लेभल छ। यो लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने यहाँनिर के हुन्छ, यसरी एउटा डबल बटम अथवा डब्लु प्याटर्न यसरी के भएको छ, यसरी एउटा डब्लु प्याटर्नलाई चाहिँ यसरी ब्रेकआउट गऱ्यो भने चाहिँ बल्ल एउटा हाइड्रो सेक्टरमा चाहिँ एउटा राम्रो स्विङ चाहिँ आउने चान्सेस धेरै छ। अब हेरौँ, यो लो चाहिँ भत्काउनु भएन, जबसम्म यो लोभन्दा माथि छ, लगभग लगभग 3500को लेभल छ, 3500भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। हाइड्रो सेक्टर हेर्दाखेरि ठिकै नै देखिरहेको छ। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङ हामी हेर्छौँ भने ब्याङ्किङमा एकदमै करेक्सन नै आइरहेको छ र ब्याङ्किङ इन्डेक्सलाई पनि हामी हेर्छौँ भने यसले चाहिँ यो हाईलाई ब्रेकआउट गरेको छ, एउटा क्यारेक्टर चाहिँ चेन्ज गरेको छ, एउटा इन्टरनल क्यारेक्टर चेन्ज गरेको छ। यसलाई हामी हेर्छौँ भने यसले चाहिँ एउटा हायर हाई बनाएको छ। अब एउटा हायर लो लगभग लगभग ब्याङ्किङ इन्डेक्सले पनि लगभग लगभग यो लेभलभन्दा मुनि जानु भएन। यो लो छ 1420को लेभल, यो लोभन्दा मुनि जानु भएन। अब यहाँ के भइरहेको छ, ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने यसमा चाहिँ यस्तो प्याटर्न बनिरहेको छ, lower low, lower high, lower low, lower high, lower low बढ्यो, त्यसपछि माथि जाँदाखेरि यसरी एउटा हायर हाई बन्यो र अबको यो हायर लो बनाएर चाहिँ यसरी माथि गयो भने चाहिँ एउटा राम्रो र्याली चाहिँ ब्याङ्किङ इन्डेक्समा पनि आउने चान्सेस धेरै छ। भनेपछि ब्याङ्किङ इन्डेक्स छ भने चाहिँ अब यो बेलामा चाहिँ हामीले बेच्नु भएन। राम्रो फन्डामेन्टल स्टक जस्तै सानिमा ब्याङ्क एकदमै राम्रो देखिरहेको छ होइन, राम्रो फन्डामेन्टल बोनस क्यापेसिटी एकदमै राम्रो भनेपछि तपाईँले यस्तो स्टकहरू हेर्नु पऱ्यो जुनले चाहिँ राम्रो बोनसहरू दिन सक्छ, त्यस्तो स्टकहरूलाई चाहिँ हामीले वाच गर्नु पऱ्यो। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कले पनि लगभग लगभग यो धेरै दिनपछि के भएको थियो, यो हाईलाई चाहिँ ब्रेकआउट गरेको थियो नि त। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिन, 8 9 दिन 10 दिनको लेभल, यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेको थिएन। यसपालि चाहिँ के गर्यो, यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, एउटा बुलिस क्यान्डलले चाहिँ ब्रेकआउट गरेको छ। र ट्रेन्ड लाइन हामी हेर्छौँ भने ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेको छ। भनेपछि एउटा के बनाइरहेको छ यसले, एउटा हायर लो बनाएर चाहिँ माथि जाने चान्सेस धेरै छ। लगभग लगभग यही लेभल, यो लेभलभन्दा माथि लगभग लगभग यो रेन्जसम्म एकचोटि छोएर चाहिँ यसरी एउटा यो लेभलमा एकचोटि टेस्ट गरेर चाहिँ यसरी एउटा स्विङ पक्कै पनि दिने चान्सेस धेरै छ। डेलोन ब्याङ्कमा पनि त्यस्तो आत्तिहाल्नु पर्दैन, जबसम्म यो सपोर्ट भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। भनेपछि डेलोन ब्याङ्क पनि ठिकै नै देखिरहेको छ है त। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्स पनि यही लेभल छ, यो लो भत्काउनु भएन, एकदम स्ट्रङ डिमान्ड जोन। यो लो चाहिँ भत्कायो भने अलिक तल आउन सक्छ, ट्रेन्ड लाइनहरू ब्रेकआउट भएको छ लाइफ इन्सुरेन्समा पनि। त्यसै गरी हामी नन लाइफ इन्सुरेन्स हेरौँ। नन लाइफ इन्सुरेन्स हेर्छौँ भने नन लाइफमा पनि ठिकै एउटा डोजी क्यान्डल फर्मेसन भएको छ, भोल्युम एकदमै राम्रो आएको छ नन लाइफ भनेपछि नन लाइफ एकदमै राम्रो नै देखिरहेको छ है। र नन लाइफमा चाहिँ हामीले के गर्नु पऱ्यो भने यो लोलाई चाहिँ के गर्नु भएन, भत्काउनु भएन। बजारले के गर्नु भएन, यो लोलाई चाहिँ बजारले भत्काउनु भएन। पक्कै पनि नन लाइफ इन्सुरेन्समा पनि एउटा मुभ आउने चान्सेस एकदम धेरै छ। यहाँ चाहिँ के भइरहेको छ, यहाँबाट माथि गयो यो लेभलमा आयो, फेरि माथि गयो यो लेभलमा र माथि गयो, फेरि एकचोटि यो लेभलसम्म आएर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ। भनेपछि नन लाइफमा पनि ठिकै छ, जबसम्म यो लो भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। यो एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलभन्दा चाहिँ मुनि जानु भएन है त। र ठिकै छ, बजारले एउटा करेक्सन दिइ नै रहेको छ होइन। र 2730देखि 50को एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ र हाम्रो वान डे अफर छ, वान डे अफर पनि सबैजनाले ग्र्याब गर्न सक्नुहुन्छ होइन। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ है त। सबैजनाको हामी एकचोटि कमेन्टको रिप्लाई हेरौँ। Thank you sir भन्नुभएको छ, welcome sir. Good analyse sir भन्नुभएको, thank you so much Jagdish sir. CHCL र आइजिआई हेरिदिनुहोस् न भन्नुभएको छ। सिएचसिएल र आइजिआई हेरौँ एकचोटि हामी। सिएचसिएल हामी हेर्छौँ भने सिएचसिएलमा के देखिन्छ चिलीमा है त। सिएचसिएल हामी हेर्छौँ भने सिएचसिएलमा चाहिँ के देखिरहेको छ, यसरी एउटा के बनाइरहेको छ, यो लेभलबाट यसरी हामी ट्रेन लाइन तान्छौँ भने लगभग यो रेन्जलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ है। यहाँ के भइरहेको छ, यसरी यहाँबाट माथि गयो, फेरि यहीँ ठोक्यो, फेरि माथि गयो, यहीँ ठोक्यो, फेरि माथि गएर अब यही लेभललाई छोडेर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ। र हामी यहाँबाट यसरी हेर्छौँ भने एउटा स्ट्रङ डिमान्ड जोन, यो लेभल भनेको के छ त, एउटा स्ट्रङ डिमान्ड जोन छ। पक्कै पनि यही लेभललाई चाहिँ छोएर चाहिँ एउटा स्विङ चाहिँ पक्कै पनि आउने चान्सेस धेरै छ। लगभग लगभग तपाईँको यो रेन्ज भनेको तपाईँको त्यही हो 490को लेभलतिर आएर यसरी एउटा स्विङ आउने चान्स धेरै छ। सिएसएल ठिकै छ है, राम्रै करेक्सन आइरहेको छ। आइजिआई भन्नुभएको छ, आइजिआई हामी हेरौँ। आइजिआई हामी हेर्छौँ भने आइजिआईमा पनि यही लेभल हो, एउटा स्ट्रङ डिमान्ड जोनबाट रियाक्सन गरेको छ। जबसम्म यो लेभलभन्दा माथि बस्छ, 520 भन्दा माथि बस्छ, तबसम्म चाहिँ हामी आत्तिनु भएन है त। दोर्दीमा एकुमुलेसन भएको जस्तो देखिन्छ। एन्ड जोशी पनि टार्गेट कति राख्दा होला, सर्ट टर्म हो भन्नुभएको छ। दोर्दी र जोशी हेरौँ एकचोटि हामी। दोर्दी हामी हेर्छौँ भने दोर्दीमा पनि राम्रै करेक्सन आएको छ होइन। अब यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छैन, यो ट्रेन लाइनलाई चाहिँ एउटा ब्रेकआउट गर्न दिउँ होइन। यसको हामी आरएसआई हेर्छौँ भने प्राइसले लोवर लो बनाइरहेको छ, यसरी एउटा लोवर लो बनाइरहेको छ, तर आरएसआईले चाहिँ एउटा हायर लो बनाएको छ, एउटा बुलिस डाइभरेन्स चाहिँ क्रिएट भएको छ होइन। आरएसआईमा बुलिस डाइभरेन्स क्रिएट भएको छ भनेपछि दोर्दीलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। यो लेभल लगभग तपाईँले 285को लेभल ब्रेकआउट गर्यो भने, 200 लगभग 85को लेभल ब्रेकआउट गर्यो भने यसमा पनि एउटा मुभ चाहिँ पक्कै पनि आउनेछ। दोर्दी पनि ठिकै नै देखिरहेको छ। त्यसै गरी जोशी भन्नुभएको छ, जोशी हामी हेरौँ। जोशी हामी हेर्छौँ भने जोशी पनि लगभग एउटा राम्रो डिमान्ड जोनको लेभलमा आइसकेको छ। यो लेभल भनेको एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ, 290को लेभलतिर आयो भने एकदमै राम्रो, होइन भने चाहिँ यो ट्रेन लाइनलाई चाहिँ के गर्नु पऱ्यो, यसरी एउटा ब्रेकआउट चाहिँ गर्नु पऱ्यो। यो ट्रेन लाइनलाई कि त ब्रेकआउट गर्नु पऱ्यो, होइन भने यो सपोर्ट जोनतिर हामीले वाच गर्नु पऱ्यो। ठिकै नै देखिरहेको छ, पार्सियली हेर्दा बेटर देखिन्छ है त। एडिबिएल एनालाइसिस प्लिज भन्नुभएको छ। एडिबिएल हेरौँ एकचोटि हामी। एडिबिएल हामी हेर्छौँ भने जबसम्म यो लो, यदि तपाईँसँग एडिबिएल छ भने जबसम्म यो लो भत्काउँदैन, तपाईँको 320को लेभल छ, यो लो जबसम्म भत्काउँदैन तबसम्म चाहिँ आत्तिनु पर्दैन है त। एसजिएचसी बाई जोन अनि सेल टार्गेट भन्नुभएको छ। एसजिएचसी हेरौँ एकचोटि हामी। एसजिएचसी हामी हेर्छौँ भने श्वेत गङ्गा, यसको हामी आरएसआई लगाएर हेरौँ। यसमा पनि के देखिरहेको छ भने एउटा डाइभर्जेन्स जस्तो देखिरहेको छ, यसले लोवर लो बनाएको छ, यसले लोवर लो बनाउन सकिरहेको छैन। र यो तपाईँले के गर्नु पऱ्यो भने यो ट्रेन लाइनको चाहिँ लगभग लगभग ट्रेन लाइन पनि लगभग लगभग ब्रेक हुन हुन खोजिरहेको छ होइन। यो ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा राम्रो स्विङ चाहिँ पक्कै पनि दिनेछ। यो ट्रेन लाइन तपाईँले वाच गर्नु पऱ्यो भनेपछि ठिकै छ होइन, एकदमै लोमै छ तपाईँको एसजिएचसी, तपाईँले वाच गर्न सक्नुहुन्छ है। यसरी हामी ट्रेन लाइन तान्छौँ भने लगभग लगभग एउटा राम्रो जोनमा आएर चाहिँ एउटा फर्किन खोजिरहेको छ होइन। यो लेभल एउटा राम्रो डिमान्ड जोन छ भनेपछि एसजिएचसीलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। यो लोभन्दा मुनि जानु भएन होइन, ठिकै नै देखिरहेको छ है, तपाईँले वाच गर्न सक्नुहुन्छ है।
आरएचपिएल एन्ड एचएचएल कतिसम्म जाला भन्नुभएको छ। आरएचपिएल एन्ड एचएचएल हेरौँ एकचोटि हामी। आरएचपिएल हामी हेर्छौँ भने आरएचपिएलमा पनि डाइभर्जेन्स जस्तो देखिरहेको छ होइन, एउटा करेक्सन आइरहेको छ। 300 भन्दा माथि तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो रेन्ज तपाईँले लगभग 350देखि 60को रेन्ज चाहिँ राख्न सक्नुहुन्छ है त। त्यसै गरी एचएचएल भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि हामी। एचएचएल हामी हेर्छौँ भने एचएचएल पनि ठिकै नै देखिरहेको छ। ल यो लेभल चाहिँ एकदम एउटा स्ट्रङ डिमान्ड छ। तपाईँले यो लेभलतिर आयो भने 360को रेन्जतिर आयो भने वाच गर्न सक्नुहुन्छ है त। यो सिल बेच्नै सकिनँ, 300को बाई थियो, के गर्ने होला भन्नुभएको छ। त्यही हो सर, त्यही भएर हामी बेच्न जान्दैनौँ होइन। राइट टाइममा हामी कसरी एक्जिट गर्ने भन्ने कुरा हामीले बुझ्दैनौँ। त्यही भएर हाम्रो वान डे अफर छ, हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कलहरू चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो वान मन्थको तपाईँलाई जस्ट 700 मात्र फी लाग्ने छ, एकदमै डिस्काउन्टेड अफर छ। तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। भोलि तपाईँहरूले भोलिको बजार हेरेर हामी फेरि सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। सबैजनाले आफूले बनाउन लागेको कुराहरू सोध्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेज स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुभएको छैन भने सबैजनाले हाम्रो फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ। यसलाई फलो गर्नुभयो भने पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ होइन, धेरै कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र वाचलिस्टहरू रहेको छ तामुर, त्यसै गरी सिल, फेरि पनि तपाईँले यसलाई वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र बजारको एनालाइसिस गर्दाखेरि जबसम्म बजार 2730देखि 50भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिसन लिनुपर्ने हुन्छ। अहिलेसम्म त्यस्तो पेनिक हुनुपर्ने अवस्था केही पनि छैन, आत्तिनु भएन। बजारमा हामी आत्त्यौँ भने के हुन्छ, लस हुने चान्सेस धेरै हुन्छ। यस्तो बेलामा हामीले फन्डामेन्टल राम्रो स्टकहरू बाई गऱ्यौँ भने कम्तीमा पनि 60% चाहिँ हामीले फन्डामेन्टल स्टकहरूमा इन्भेस्ट गऱ्यौँ भने, हामीले 40% मात्र ट्रेड गऱ्यौँ भने पक्कै पनि तपाईँले एउटा राम्रो तपाईँलाई इन्कम चाहिँ हुनसक्छ है त। ओके, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।